नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा पृथ्वी जयन्ती एवं एकता दिवसका अवसरमा सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नै तरिकाले सम्झिएका ट्विटहरू समावेश छन्। आइतबार नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको सम्झनामा विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइयो। 2007 सालपछि हरेक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस मनाइँदै आए पनि 2062-63 सालको जनआन्दोलनपछि सरकारी स्तरबाट राष्ट्रिय एकता दिवस मनाउन बन्द गरिएको हो। यद्यपि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एकता दिवस र पृथ्वीनारायण शाहलाई आआफ्नै किसिमले ट्विट गरेर स्मरण गरेका छन्। बाटुले बाबुले ट्विट गरेका छन्, अपमान हो कि संयोग भनौं, आजै देशमा एकता दिवस मनाइराख्दा मानिसहरू विभिन्न ठाउँ बन्द गर्दैछन्, त्यही पनि जातीयता र एक मधेस प्रदेश भन्दै। यता पत्रकार खिम घले भने राजतन्त्र नै नरहेको अवस्थामा पृथ्वीनारायण शाहलाई स्मरण गर्नुको औचित्य नरहेको भन्दै व्यङ्ग्यात्मक ट्विट गरेका छन्। पृथ्वीनारायणले एकीकरण गरे, महेन्द्रले देश बचाए, ज्ञानेन्द्रले प्रजातन्त्र जोगाए, लागे भो नि राजतन्त्र जोगाउन, किन घुमाइरहनु। अर्का पत्रकार केपी ढुङ्गानाले चाहिँ अहिले संघीय राज्यको नाममा देश टुक्राउन खोजिएको भन्दै ट्विट गरेका छन्। संघीय राज्यको संरचना र नामाकरण 22 24 राज्य, पल्लो किराँत, माझ किराँत, कान्तिपुर, किर्तिपुर राखिदिउँ अनि हेरौँ कसले पृथ्वीनारायणको बर्थडे मनाउँछन्। अहिले राष्ट्रपति नभई राष्ट्रपिताको खाँचो रहेको भन्दै शिव दाहाल ट्विट गर्छन्। जात र धर्मको अफिम रोपेर राष्ट्रपति बन्न खोज्ने विखण्डनकारी होइन। देशले हिमाल पहाडलाई जोड्ने नयाँ राष्ट्रपिता खोजेको छ। एकता दिवस। तारानाथ दाहालले पनि राष्ट्रिय एकता दिवस मनाइनुमा कुनै तुक नरहेको भन्दै ट्विट गरेका छन्। नेपाली बन्नु परेकोमा दुःख मान्नेहरूका लागि राष्ट्रिय एकता दिवसप्रति घृणा वा उपेक्षा जाग्नु स्वाभाविक हो। अझ गोर्खाली नै बन्नु परेको भए। पृथ्वीनारायण शाहले गरेको एकीकरण अपुरो रहेको जिकिर गर्दै पत्रकार नारायण अमृत ट्विट गर्छन्। पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरेका थिए, अब फेरि त्यस्तो पृथ्वीनारायण चाहियो जसले हिमालदेखि तराईसम्म मन र भावना एकीकरण गरोस्। किरण नेपालले चाहिँ कसैलाई गाली गर्दा नि उसको स्मरण गर्नै पर्ने भन्दै ट्विट गरेका छन्। पृथ्वीनारायणलाई गाली गर्न नि पृथ्वीनारायण सम्झनुपर्छ। जय होस् पृथ्वी सम्झना दिवसको। कंग्रेस नेता एवं अर्थमन्त्री डाक्टर रामशरण महत ट्विट गर्छन्, आज पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय एकता, लोकतन्त्र र आर्थिक विकास मजबुत बनाउने संविधान घोषणा गर्ने संकल्प गरौं। राजतन्त्रका पक्षधर दल राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश नटुक्रियोस् भन्ने कामना गर्दै ट्विट गरेका छन्। पृथ्वी जयन्ती पुर्खाले रगत र पसिना बगाएर आर्जेको नेपाल हामीले विरासतमा पाएका छौं। अझ सबल र समुन्नत बनाई सिंगो नेपाल भावी सन्ततिलाई सुम्पन सकौं। नेपालीहरूका बीचमा एकता सधैँ कायम रहोस् भन्दै पत्रकार घमराज लुइटेलले ट्विट गरेका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा देशभित्र र बाहिर रहेका सबै नेपालीमा बधाई तथा शुभकामना। नेपालीहरूको एकता अमर रहोस्। संविधानविद नीलाम्बर आचार्यले पनि पृथ्वीनारायण शाह एकताको प्रतीक रहेको भन्दै ट्विट गरेका छन्। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। पृथ्वीनारायण शाहले विभाजित र छरिएको नेपाललाई जोड्न र एकीकृत गर्न सके। आभार र श्रद्धा साथ सम्झना। दीपक गजुरेलले चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरणको उद्देश्यमाथि नै प्रश्न उठाएका छन्। पृथ्वीनारायण शाह राष्ट्र निर्माता कि उपनिवेशवादी? संसारभर नै रहेका विभिन्न गणराज्यलाई कुनै बादशाहले आआफ्नै अभिष्टका साथ एकीकरण वा गाभ्ने गरेको इतिहास पाइन्छ। त्यसरी गाभ्ने क्रममा र गाभिएपछि कहीँ पराजित पक्षधरमाथि बढी नै अन्याय गरेको पाइन्छ भने कहीँ समानतामा आधारित शासन चलाएको पाइन्छ। यद्यपि एकमाथि अर्कोको विलय नभएको इतिहास भने कमै मात्र छ। अहिले देशमा पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणमाथि विभिन्न प्रश्न उठेका र उठाइएका छन्, तर कुनै न कुनै कालखण्डमा र कुनै न कुनै सम्राटले देश एकीकरण गर्थ्यो नै। अब कहीँ कतै र कसैको मन दुखेको भए त्यसमा मलम लगाउने प्रयास गरिनुपर्छ, तर इतिहास नै बिर्सने प्रयास गर्नु भने हुँदैन कि? ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेका कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।